स्वर्णिम वाग्लेको एकाएक पुतला जलाइएको छ। यो विषयमा समीक्षा गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारीजी। केशवजी, के यो विष्णु पौडेललाई समात्ने उचित समय हो? विष्णु पौडेललाई समातिसकेपछि एकाएक स्वर्णिम वाग्ले लगायतका साथसाथै अरू सरकारमा रहेको पात्रहरूको जनताले खुलेर विरोध गरेछन्। स्वर्णिम वाग्लेको त पुतला नै जलाएको छन्, यसलाई कसरी निहाल्नु भएको छ?
अब विष्णु पौडेलजीको हकमा भन्ने हो भने अब हिजोको मितिमा जसरी पक्राउ गर्ने आदेश दियो नि, त्यो त मुद्दाको अनुसन्धान गर्दै जाँदा प्रमाणले चाहिँ नि उहाँलाई पनि त छोयो होला नि त, प्रमाण उहाँको अगेन्स्ट देखियो होला नि त। नभए विष्णु पौडेल जस्तो 5 पटक त अर्थमन्त्री मात्रै हुनुभयो, एउटा पार्टीको वरिष्ठ उपाध्यक्ष जस्तो व्यक्ति हो। हिजोको दिनमा त नेकपा एमालेको त राम्रै हस्ती, उहाँलाई त्यत्तिकै त नियन्त्रणमा त लिएन होला पक्कै पनि, होइन? अनुसन्धानको तीर उहाँतिर सोझिएपछि बल्ल चाहिँ नि नियन्त्रणमा लिएको होला, किनभने यो बिचमा त धेरैजनाको चाहिँ नि बयान लिया छ नि त, धेरैजनाको बयान लिएको छ।
भनेपछि त्यो पानी ट्याङ्कीभित्रको पैसा अब बाहिर निस्किएला,
पानी ट्याङ्कीभित्रको ए मैले बुझेँ।
जसरी ट्याग लाग्थ्यो नि।
अब उहाँ पनि कतै डुब्नु भएको छ भने त, उहाँ पनि कतै डुब्नु भएको छ भने त उहाँलाई पनि त निकाल्न पर्ला नि, जोगाउनु त पऱ्यो नि त, डुबिराख्न दिन त भएन नि त, जोगाउनु त पऱ्यो नि त। त्यसले गर्दा प्रमाणले हेर्नुहोस्, प्रमाणले बोल्ने हो। तपाईँ अब एउटा चाहिँ नि मार्केटिङ हुने गरेको छ कि एउटा शब्द राजनीतिक प्रतिशोध, कसैलाई पोलिटिकल फिगरलाई समाएपछि है, फेरि तपाईँ हामीलाई समाएपछि हुन्न, फेरि त्यो पोलिटिकल फिगरलाई समाएपछि राजनीतिक प्रतिशोध यो सजिलो छ अहिले एकदमै। कसैमाथि यो चाहिँ नि भनिदिनु, यो आरोप लगाइदिनु सजिलो छ होइन। तर कसैमाथि अदालतले भोलि आजैको दिन मलाई लाग्छ विशेष अदालतमा म्याद थप्न गयो होला, उहाँलाई गयो होला। अब हेर्नु होला, म्याद यदि विशेष अदालतले दियो भने त तपाईँले र मैले त मान्नै पर्छ नि, पक्कै पनि प्रमाण उहाँको विरुद्धमा रहेछ, नभए अदालतले दिन्छ। एउटा मुद्दामा अनुसन्धान भइरहेको थियो, शेखर गोल्छालाई फेरि अर्को मुद्दामा चाहिँ नि के अरे अनुसन्धान गर्ने टिमले म्याद थप्न लिएर जाँदाखेरि अदालतले म्यादै दिएन, बाहिरै राखेर चाहिँ अनुसन्धान गर भनेपछि अदालत त यो मुलुकमा छ नि त, न्यायालयलाई विश्वास गर्ने हो भने त तपाईँको अहिले पनि विष्णु पौडेलजीको विरुद्धमा केही पनि छैन भने त अदालतले बाहिर राखेर मुद्दा अनुसन्धान गर्नु भन्छ त।
तर डिआई साहब, अब नेपाली जनताले चाहिँ कमसेकम कसैलाई पक्रिन्छौ भने पूर्वपक्ष थुनामा पठाउने गरी पक्र है प्रमाण खोजेर भन्ने अपेक्षा गरेका थिए, यो केसमा हुन के छ?
मैले तपाईँसँग पनि मैले कुरा गरेँ होला सम्भवतः। मैले के भनेको थिएँ, पहिलो इनिङ्स चाहिँ नि सुरुवाती दिनदेखि नै सुदन गुरुङजी होइन, पहिलो इनिङ्सको सुरुवात उहाँले छक्काबाट सुरु गर्नुभयो हो, सुरु गर्नुभयो। अहिले दोस्रो इनिङ्स किन 3 हप्ता लाग्न थाल्यो? 2 हप्ता त भयो उहाँ गृहमन्त्री हुनुभएको, अहिले दोस्रो इनिङ सुस्ताएको देखियो नि त, किन साँच्चीकै सुस्ताएको हो र? मैले भनेको छु यो सुस्ताएको अर्थमा नल्याऊ, यो आँधी आउनु अगाडिको मौनता हो, शून्यता हो। उहाँले पक्कै पनि चलाउनु पर्ने मुद्दामाथि उहाँहरूले गृह कार्य गरिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ, ताकि हिजो जस्तो के अरे गुड मर्निङ 11सम्म आउनु भएको थियो होइन, हो 11 कि 12सम्म आउनु भएको थियो उहाँ सुदनजी, जे होस् आउनु भएको थियो होइन।
11, 12 वरिपरि हुनुहुन्थ्यो।
तर ती व्यक्तिहरू अहिलेको मितिमा पनि पूर्वपक्ष त हुनुहुन्न नि त, बाहिर हुनुहुन्छ नि। भनेपछि हतार गर्न हुँदैन कहिले, 5 वर्षको त म्यान्डेटै छ त, हतार नगरिकन मुद्दाको डेप्थमा गएर, किनभने हाम्रो अनुसन्धान टिमहरूको राय लिनुभयो भने अनुसन्धान गर्ने जुन हाम्रो निकाय छ, हाम्रो प्रहरी को के अरे तपाईँको विशिष्टीकृत युनिटहरू छ, त्यहाँका चाहिँ नि तपाईँको अनुसन्धान अधिकृतहरू आफै त्यो आफ्नो विषयमा विज्ञ छन्, पोख्त छन् एकदमै। उहाँहरूलाई नै त्यो मिसिल अलिकति केही दिन, एक दुई दिन मात्रै अध्ययन गर्न चाहिँ दिनुभयो भने पनि धेरै कुराहरू मुद्दा चल्ने आधारको बारेमा हाम्रै टिमले नै, हाम्रै प्रहरी टिमले नै के अरे ब्रिफ गर्न सक्छ कि। हेर्नुहोस्, भनेपछि अहिले दोस्रो इनिङमा मलाई लाग्छ त्यही रणनीति सरकारले अपनाएको हो कि।
तपाईँले जसरी अब बाढी त आउन सुरु भयो भन्नुभयो, भनेपछि यो बाढीमा अब एक दुईजना त नपर्ने होलान् सम्भवतः। नेपाली जनताले अपेक्षा अनुसार पुराना शीर्षस्थ नेताहरू अथवा व्यापार व्यवसाय गर्नेहरू पनि धेरै पर्न सक्ने सम्भावना रहन्छ।
हो
अब यो पूर्व प्रधानमन्त्रीहरूको झन् सबभन्दा ठुल्ठुला काण्डहरू छन् क्या पछिल्लो समय हेर्ने हो भने, यिनीहरू तान्ने सक्ने सम्भावना रहन्छ रहँदैन?
हो,
सुदन गुरुङले त्यति हिम्मत गर्न सक्लान्?
20-25वटा त मुद्दै छ त, हो कि होइन? कुनै दर्ता भएका, कुनै दर्ता हुन नपाएका छन् छ नि, यहाँहरूलाई पनि त थाहा छ नि त। त्यति मात्रै पनि अगाडि बढ्यो भने अहिलेको लागि चाहिँ नि देश र जनताको लागि ठुलो के अरे गुण हुन्छ, गुण लागेको हुन्छ अहिलेको नयाँ जनादेश प्राप्त सरकारको लागि। हेर्नुहोस्, किनभने ठुला धनराशिहरूको कारोबार भएको ती मुद्दाहरू हेर्नुहोस्। त्यति मात्र सुदनजीले, मलाई लाग्छ सुदनजीलाई र अहिलेको प्राइम मिनिस्टरजीलाई केहीले पनि रोक्छ जस्तो मलाई लाग्दैन। किनभने तपाईँ जब स्वच्छ हुनुहुन्छ, तपाईँमाथि कुनै आरोप छैन भनेपछि तपाईँलाई रोक्छ केले? रोक्दैन नि। मलाई त्यस्तो लाग्छ हेर्नुहोस्।
तर एमालेमा जुन किसिमको वज्रपात पर्यो अहिले पछिल्लो समय, त्यहाँमाथि पनि अब एक बिहानै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले बैठक पनि राख्नुभयो र अहिले केही व्यक्तित्वहरू बैठकमै पनि हुनुहुन्छ।
हजुर,
अब त्यो घोँचो प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीसम्म नि पुग्छ होला नि, त्यसो भए सकिने बाटोमा गयो नि त।
अब प्रमाण खोतल्दै जाँदा लिङ्क उहाँसम्म पुग्ने बन्यो भने त जाला नि त।
त्यसरी त तपाईँले देख्नुहुन्छ देख्नुहुन्न?
सबै प्रधानमन्त्रीज्यूहरू अब मन्त्री लेभलले गरेका कृत्यहरूमा सबै प्रधानमन्त्रीज्यूहरू इन्भल्भ नै छन् भनेर म ग्यारेन्टी गर्न सक्दिनँ, म ग्यारेन्टी भन्न सक्दिनँ जबसम्म प्रमाणले पुष्टि गर्दैन। कतिपय कुराहरू त प्रधानमन्त्रीलाई चाहिँ ओझेलमा राखेर पनि त मन्त्रीहरूले निर्णय गर्न सक्छन् नि, सक्दैनन् र? सक्छन् नि। विगतमा पनि हामीले देखेकै हो, प्रधानमन्त्री मुछेकै छैनन्, मन्त्रीहरूको चाहिँ नि बाहिर आएको छ काण्डहरू, त्यो हुन सक्छन्। अब प्रमाणले तपाईँको जोड्दै गयो भने त पिएमजीहरू पनि त पूर्व पिएमजीहरूलाई पनि त सोधपुछको लागि
त्यसरी त पार्टी नै सखाप हुने परिस्थिति बन्दै जाने भयो नि त त्यसरी त, होइन र? लर्को लाग्दाखेरि
सबै त गैर कानुनी कार्यमा त कहाँबाट इन्भल्भ होलान्? इमान्दार छैनन् त्यहाँ पार्टीहरूमा। आज एमालेको विष्णु पौडेलजी आउनुभयो, भोलि अर्को पार्टीको पनि आउन सक्नुहुन्छ, किनभने सबै यस्ता कर्महरूमा त लाग्नु भएको छ, सबै थाहा छ।
होइन। अध्यक्षज्यूकै दाहिने हात भाँचिरहँदाखेरि अथवा दाहिने हातै पक्राउ परिरहँदाखेरि त अब त को रहला र भन्ने पनि त परिस्थिति बन्छ नि अहिले पछिल्लो समय हेर्ने हो भने।
हजुर, होइन, को रहला तपाईँ
अब एमाले त्यहाँमाथि पनि सानो हुँदै गएको परिस्थिति छ।
विकासजी, को रहला भन्दा पनि के सबै मुछेका छन् त? छैनन् नि। हामीले पनि सबै पार्टीमा हेर्नुहोस्, प्रत्येक पार्टीमा यसो झ्वाट्ट हेर्दाखेरि 4-5 जनाको नाम त आउँछ नि जहिले पनि। त्यो समग्र पार्टीलाई उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्न नि त, होइन र? छ नि, सबैको त नाम आउन्न नि त।
तर नेपाली समाज यस्तो भयो कि डिआई साहब, अब म एमाले हुँ भनेर खुलेर बोल्न नसक्ने परिस्थिति बन्यो, म काङ्ग्रेस हुँ भनेर कोही पनि बोल्न नसक्ने परिस्थिति बनिरहेको बेलामा भोलिका दिनमा त लर्को लाग्दै गयो भने त भन्न नसकिने अवस्था रहने भयो नि त।
हजुर, होइन, तपाईँको हेर्नुहोस्, जसले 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 अनैतिक चाहिँ नि तपाईँको डिसिजन गरेका छैनन् नि, नीतिगत भ्रष्टाचार जसले गरेका छैनन् नि, होइन, नीतिगत अहिले उहाँको यो के अरे विष्णु पौडेलजीकोमा के भनिन्छ, अर्थमन्त्री 5 चोटि हुनुभएको रहेछ उहाँ, होइन? उप प्रधानमन्त्री र अर्थमन्त्री 3 चोटि, अर्थमन्त्री मात्रै उप नजोडिकन 2 चोटि हुनुभएको रहेछ, 5 चोटि अरू पनि हुनुभएको रहेछ त्यहाँ, जलस्रोत रक्षा के के हुनुभएको रहेछ, होइन?
दुईचोटि दुईचोटि।
अब उहाँको हकमा के भनिन्छ, अर्थ मन्त्रालयमा रहँदाखेरि मन्त्रीको हैसियतले नीतिगत निर्णय एउटा व्यक्तिलाई पोस्न गर्नुभयो र त्योबाट ठुलो लाभ लिनुभयो र त्यो लाभ चाहिँ नि आफ्ना व्यक्ति मार्फत लगानी गर्नुभयो। केमा? जग्गामा, घर जग्गामा। हेर्नुहोस्, पैसाको त भ्यालु त अहिले छैन, भ्यालु छ भने जग्गाको छ, घरको छ, त्यहाँ लगानी गर्नुभयो। अब 30 करोडको त सेयरमै उहाँको चाहिँ नि यो भट्टको छ भनेर समाचार आज मैले पढेको थिएँ, साँचो कुरो के हो थाहा छैन। हेर्नुहोस्, भनेपछि सबैको इन्भल्भमेन्ट त हो छ भनेर म भन्दिनँ। हेर्नुहोस्, केही पात्रहरू छन् जसले पटक पटक, तपाईँलाई मैले भन्ने नि, एउटै पात्र जहिले पनि मन्त्रीमण्डलमा हुनुपर्ने कारण के कारण? त्यही घुमाई फेराई त्यही व्यक्ति हुनुपर्ने, सबै उसलाई नै दिनुपर्ने, किन? कारण के? के एमाले, काङ्ग्रेस, त्यो बेलाको माओवादी, मधेसी छैनन् होला अरू युवाहरू राम्रा राम्रा छन् नि त्यो पार्टीमा पनि त, इमान्दार पनि छन्, देखिन्छ। हामी त केही पात्रको त तपाईँलाई पनि नाम छ, नाम थाहा छ, मलाई पनि थाहा छ नाम। अनि तिनीहरूले घुमाई फेराई किन हुने भने राज्य संयन्त्रमा सेटिङ गर्न अब्बल क्यारेक्टर बनाएका पात्र हुन् भन्ने भाष्य त होला नि त, होइन र? सेटिङ उहाँहरूले अलरेडी बनाइसक्नु भएको छ, उहाँ त्यो पदमा आउनु भएन भने हामी सर्वस्व हाम्रो गुम्छ है भन्ने त्यो सोच राखिसकेपछि त यस्तै व्यक्तिहरू त आउँछन् नि त के अरे पदमा त। त्यही हो।
त्यो त अब जसरी अब विष्णु पौडेलबाट सुरु भएको कारबाहीको दायरा अब कता कता जनार्दनसम्म पुग्छ भनेर पनि काहीँ कुहीँ हल्ला सुनिएको छ। त्यहाँमाथि अब फेरि यता अमरेश कुमार सिंहप्रति पनि तानिएको छ भन्ने पनि सुनिन्छ।
जति
भन्नुहोस् भन्नुहोस् के हुन्छ अब?
जतिको तपाईँले नाम लिनुभएको छ नि सबै विवादित पात्र होइन, कोही छन् स्वच्छ पात्र जसको नाम यस्ता प्रकरणमा जोडिएका छैनन्, त्यस्तो पात्रहरूको नाम आएको छ र?
हो, छैन।
छैन नि, छैन। जसको विरुद्ध हिजो आरोप इस्ट्याब्लिस भएछ, प्रमाणित त भएको छैन नि। फेरि प्रमाणित त कोर्टले गर्छ नि त, होइन र?
हो।
हामीले अहिले फेरि एउटा हामीमा एउटा कस्तो सोच आयो भन्दाखेरि कोही व्यक्तिलाई समाउने बित्तिकै ल अब गयो खोरमा गयो, अब जेलमा चाहिँ नि कोची हाल्नुपर्छ, त्यो होइन। यो कानुनी प्रक्रिया छ त्यहाँ, फौजदारी न्यायिक प्रक्रियाले व्यक्तिलाई चाहिँ नि कानुनी कटघरासम्म उभ्याउनै पर्छ अदालतसम्म, अनि बल्ल कानुनको निरूपण हुन्छ। त्यस्तो छ भनेपछि तपाईँले लिएको व्यक्तिहरू कुनै न कुनै कालखण्डमा आरोपित पात्रहरूको नाम तपाईँले लिनुभएको छ, राम्रा व्यक्तिहरूको नाम त तपाईँले लिनुभएको छैन। अनि राम्रा व्यक्ति चाहिँ अनुसन्धानको दायरामा पनि आउँदैनन् त, आउने त उहाँहरू नै हो त, होला नहोला, मुसाले तार काटेको होला नहोला, होइन? अमरेश कुमार सिंहजीको नाम आयो, दीपकसँग जोडियो, उहाँ त पहिलेदेखि नै अब विवादकै व्यक्ति भनिन्छ है, भनिन्छ उहाँलाई, किनभने उहाँकै सम्पत्तिको बारेमा एकजना कि दुईजनाले त वर्षौँसम्म एउटा क्याम्पेनिङ चलाएर हिँड्नुभयो नि, लाल पूर्जै देखाएर हिँड्नुभयो नि, यो सम्पत्ति यो सम्पत्ति यो सम्पत्ति कहाँबाट आयो भनेर। देख्दाखेरि त अथाह छ, फेरि भैँसेपाटीमा पनि देखियो त्यो बेला के हामीले जब एकजना पात्र अगाडि आउनु भएको थियो भनेपछि इन्भल्भ भएका व्यक्तिहरू हुन सक्ने व्यक्ति, म भएका भन्दिनँ, हुन सक्ने व्यक्तिहरूकै नाम चाहिँ अगाडि आएको छ त। तपाईँले भने जस्तो उहाँहरू दुईजनालाई पनि छिट्टै अनुसन्धानको दायरामा ल्यायो भने हामी आश्चर्य चाहिँ मान्दैनौँ।
भनेपछि एक हिसाबले भन्यो भने अँध्यारोको उज्यालो बनेरै आएछन् होइन त सुदन गुरुङ?
समग्र सरकार
होइन, विशेष गरी त गृह मन्त्रालय नै प्रमुख मातहत हुन्छ होइन?
यस्तो हुन्छ। हेर्नुहोस्, हिजोका दिनमा पनि त्यही हो। हिजोका दिनमा पनि ठुलो माछाको नाम आयो, के गर्ने, को हो, नाम के हो भनेपछि अब नाम आउँछ, नाम आउने बित्तिकै ए तिम्रो त केही छैन नि, तिम्रो केही छैन नि। जब चारैतिरबाट किचनका मेम्बरहरूबाट संलग्नताको आधार केही पनि छैन, छैन, हामी उहाँसँग हाम्रो केही पनि जोडिएको छैन भनेपछि बल्ल त्यो व्यक्तिलाई कारवाही हुने हो। त्यो व्यक्ति ल्याउनु भयो, नाम आयो, शोधनी हुन्छ, के हो भन्दा होइन मैले पनि उहाँसँग कारोबार गरेको छु, सिद्धिको त। अनि मुद्दै चाहिँ नि कहाँबाट बढ्छ अगाडि, भएकै त्यही हो। हिजो सोधिन्थ्यो त्यसो, अहिले पनि मैले त्यही कुरो तपाईँलाई भन्न खोजेको, अहिले पनि पार्टी सभापति र खास गरेर प्राइम मिनिस्टर, यी दुईजनाको सल्लाह बिना गम्भीर प्रकृतिका कुनै पनि मुभहरू मन्त्रीहरूले चाल्दैनन्। हेर्नुहोस्, त्यो प्रष्ट हो, किनभने त्यसको चाहिँ नि अनरसिप त पार्टीले लिन्छ नि, राम्रोको पनि नराम्रोको पनि। त्यसले गर्दा एटलिस्ट उहाँहरूलाई जानकारी हुन्छ जस्तो मलाई लाग्छ। गर्ने त गृहमन्त्रीजी नै हो नि, गर्ने त सुदन गुरुङजी नै हो नि, उहाँ हो, उहाँको मातहतका चाहिँ नि प्रहरीका युनिटहरू छन्, अर्थ मन्त्रालयको मातहतमा सम्पत्ति शुद्धिकरण छ, अन्य छ, गर्ने त उहाँहरूले हो नि त।
भनेपछि प्रास त छोड्ने भनेकै बालेन नै हुन् एक हिसाबले भन्ने हो।
प्रधानमन्त्रीको नलेज बिना त कहाँबाट हुन्छ, केही पनि हुन्न। प्रधानमन्त्रीको नलेज बिना त केही पनि हुन्न नि। हेर्नुहोस्,
होइन, जसरी तपाईँले अघिल्लोचोटि गृहमन्त्रीको रूपमा सुदन गुरुङ आइरहँदाखेरि अब होनहार युवा पाइएको छ, अब त हामी त खुसी हुनुपर्छ, अथवा सलामै दिँदाखेरि पनि फरक नपर्ने किसिमको काम गर्यो भन्नु त 2-3 दिनको पेरिफेरीमा अहिलेको परिस्थितिमा चाहिँ कसरी निहाल्नु भएको छ तपाईँ?
मैले अलिकति तपाईँलाई अघि अलिकति मैले छुवाएँ अघि, अहिले पनि उहाँमा त्यो हिजोका दिनको त्यो उत्साहमा मैले केही कमी देखेको छैन, तर अहिले अझ बढी उहाँमा चाहिँ नि अलिकति मेच्योरिटी मैले देख्छु उहाँमा एकदमै। कुनै पनि मुद्दा अब हिजोको जस्तो अगाडि नबढ्ने, हेरेर पर्ख हेर कतिको यसमा वेट छ, प्रमाणको वेट के, प्रमाणको वेट कतिको छ, मुद्दा उठान गर्दा हुन्छ, बढाउँदा बढाउँदा हुन्छ, ओके। त्यसरी उहाँहरू चाहिँ अहिले प्रस्थान गर्ने मुडमा हो कि जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि अब भ्रष्टाचारी पक्राउ गर्ने त एउटा तर्फमा लर्कै लाग्न सुरु गर्यो। हामी पनि सरकारको यो कदमप्रति सलाम नै गर्छौँ। अब यो दरबार हत्याकाण्डको खिचडी चाहिँ के पाक्दैछ जस्तो लाग्छ तपाईँलाई? नेपाली जनताले यो पो सोच जान्न चाहेका छन्।
होइन विकासजी, एउटा अचानक यो निर्णय भएको होइन, अचानक कुरा त आयो। अब आजको मितिसम्म मलाई लाग्छ सुदन गुरुङ गृहमन्त्रीज्यूले अभिव्यक्ति दिएको दिनदेखि आज धेरै दिन भयो होइन, 15-20 दिन त हुन्ला, दुई हप्ता काटिसक्यो।
दुई हप्ता काटिसक्यो।
खोइ अहिलेसम्म पनि न त कमिटी बनिएको छ न त आयोग बनिएको छ होइन। म पनि अलिकति उ नै भइरहेको छ, किन गर्नु भएन यसरी महत्त्व दिएर होइन उठाउनु भएको हो नि त यो कुरालाई होइन, महत्त्व दिएर उठाउनु भएको धेरैले
त्यो दिन गरेका चारवटा निर्णयमध्ये बोल्ड निर्णय नै यो थियो, सामाजिक सञ्जाल यसैले तरङ्गित बनायो।
यही थियो। हो त, हो त, हो त। त्यही भएर किन हो त आजसम्म यत्रो दिन भइसक्यो, किन विलम्ब भयो? कि हिजो यो कुरा प्रधानमन्त्रीज्यूसँग चाहिँ सल्लाह नगरेर बाहिर आएको हो कि? म त मान्छु आउनै सक्दैन, यस्तो यो त गम्भीर हो नि यो मुद्दा पिएमको नोटिसमा जाहेर नगरिकन त यो त बाहिर त आउँदैन, किन यसमा विलम्ब भइरहेछ है? मलाई पनि अब यो के हो, अब उहाँले यो के अरे व्यक्ति चयनमा अहिले उहाँहरू व्यस्त हुनुहुन्छ कि कसलाई जिम्मेवारी दिने होइन मा हुनुहुन्छ कि वा कमिटी गठन गर्नुभन्दा पहिले नै केही वर्कआउट गरौँ न भन्ने मुडमा हुनुहुन्छ कि अझ हेरौँ न केही दिन कुरौँ। अनि त्यसपछि
तर यसलाई अलिकति फरक धारले हेर्ने हो भने फेरि अब अहिलेको सरकारका जति पनि बिआइडी काण्ड बाहिर निस्क्यो, त्यस पछाडि सीमा विवादको कुराहरू आयो, यिनै नै विषयले गर्दाखेरि पनि कतै यिनै कुराहरूलाई ढाकछोप गर्नका लागि यो विषय उठाएका हुन् कि भनेर पनि केही विश्लेषकहरूले समीक्षा गरिरहेका थिए।
एउटा सुशासन दिन भनेर बनेको सरकारले होइन अब त्यो काम पनि अब पारदर्शी नै गर्नुपर्छ। हेर्नुहोस् है, पारदर्शी रूपले गर्नुपर्छ। मैले यो कुरा किन गरेँ भन्दा त्यो बिवाइडी गाडी को प्रकरणमा पनि छानबिन कमिटी गठन भएछ हो। बालेनजीको के अरे सुदनजीकोमा त हामी सबैलाई थाहा छ न्यायाधीशकै अध्यक्षतामा कमिटी नै गठन भएको थियो। दुइटैको रिपोर्ट सार्वजनिक नभइकन उता गाडी छुट्यो, यता चाहिँ नि बालेनजीले नियुक्ति पाउनुभयो होइन, अब सरी के अरे सुदनजीले नियुक्ति पाउनुभयो।
सुदनजीले
पक्कै पनि अब बिवाइडीमा पनि कैफियत नभएरै गाडी छुट्यो होला, यता पनि न्यायाधीशको कमिटीले होइन छानबिन कमिटीले सुदनजीको विरुद्धमा कुनै प्रमाण देखेन। भोलिको दिनमा यदि फेरि पनि कैफियत सुदनजीको बारेमा उठ्यो भने त्यो त मिसिल त छ, के अरे प्रतिवेदन त गभर्मेन्टसँगै छ नि त होइन, त्यो भोलिको कुरा भयो। तर एउटा पारदर्शी, सरी
भनेपछि तपाईँले बिवाइडी घटना चाहिँ यो चाहिँ अफवाह बनाएको हो, बिवाइडीमा त्यो कुनै पनि कैफियत छैन भन्न खोज्नुभयो हो स्वर्णिमजी?
मैले भनेकै छैन, कमिटीको रिपोर्ट चाहिँ नि कमिटी बनिएको छ, रिपोर्ट चाहिँ नि दिएको छैन कि त्यो कमिटीले रिपोर्ट दियो तर सार्वजनिक चाहिँ नि भएको छैन। भन्सारकै अधिकृतहरू सम्मिलित कमिटी हो क्यारे भन्नाले सरकारले जब नियत राम्रो राखेर काम गरिरहेछ भने यस्ता प्रतिवेदनहरू सार्वजनिक गर्दा के हुन्थ्यो भन्न खोजेको मैले त्यति मात्र हो।
आफू साफ छ भने त प्रतिवेदन सार्वजनिक गर्न कुनै अप्ठ्यारो नमान्नु पर्ने।
छैन, हो, छैन छैन छैन। जस्तो कार्की आयोगमा धेरै कुराहरूको बारेमा त्यहाँ चाहिँ अनुसन्धान गर्न बाँकी छ, त्यही भएर सार्वजनिक नभएको हो कि। मानव अधिकार आयोगको पनि प्रतिवेदन बाहिर आएको छैन जिस्ट बाहेक। किन यसरी यो विलम्ब भइरहेछ है, बुझ्न चाहिँ नि सकिएन। हेर्नुहोस्,
अब विष्णु पौडेल तानिरहँदा म त्यो यही विषयमा थोरै जोडिहालेँ। विष्णु पौडेल तानिरहँदाखेरि अब पूर्व प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीज्यूहरू जसरी पहिला हतार हतारमा पक्राउ पर्नु भएको थियो, अब उहाँहरूको चाहिँ अहिलेसम्म केही जानकारी प्राप्त भएन। खास के गर्दैछ सरकार, ती युवा मार्नेलाई चाहिँ किन पक्रिँदैन भन्ने पनि छ। त्यो के भित्री केही बन्दै हो?
यो 23 गतेको सत्तामा भएकाहरू होइन, यो सरकारको कोर्टभन्दा त बाहिर छ नि, यो त तपाईँको अदालतको कोर्टमा छ नि, अदालतमा विचाराधीन हो नि त, कोर्टको आदेशले उहाँहरू बाहिर हुनुहुन्छ नि त, होइन र? सरकारले के गर्न सक्छ र यसमा?
होइन, कागजपत्रहरू नपुगेकै कारणले त कोर्टले बाहिर राख्ने हो, तर प्रहरी प्रशासनहरूलाई त्यो अनुसारको अधिकार दिइएन कि काम गर्नलाई रोकावट भयो कि?
होइन होइन, तपाईँको मुद्दा दर्ता हुँदाखेरि नै सबै अङ्ग पुऱ्याएर दर्ता हुन्छ कि होइन। फौजदारी अनुसन्धानको लागि र अभियोजनको लागि चाहिने के के अङ्ग हो त, त्यो सबै अङ्ग पुऱ्याएरै दर्ता हुन्छ।
त्यसो भए तपाईँ त सुरक्षा निकायको मान्छे पनि 23 र 24 गतेको घटनामा चाहिँ दोषी चाहिँ को त्यसो भए?
हजुर, अहिले सरकार त बोल्न सक्ने अवस्थामा छैन। हेर्नु किन छैन भन्दा त्यो प्रतिवेदनमाथि पहिलो कुरो त अध्ययन गर्नु भएको होला, उहाँहरूले गरिराख्नु भएको होला। अर्को कुरो 24 गतेको घटनाको बारेमा जुन कमिटी गठन भएको छ नि त्यसले प्रतिवेदन दिएकै छैन। दोषी भन्नाले तपाईँले भन्नुभएको 24 गतेको घटना स्पष्टसँग बोलेन नि होइन र, त्यसैको लागि चाहिँ नि आयोग के अरे अहिले कमिटी गठन भएको छ सशस्त्रको, नेपाल प्रहरीको होइन, अधिकृत रहेर एकजना पुनरावेदनको श्रीमान हुनुहुन्छ, पूर्व श्रीमान। भनेपछि त्यसको कमिटीको रिपोर्ट चाहिँ नि आएपछि र सरकारले के धारणा बनाउँछ त्यसपछि म तपाईँसँग प्रश्न बोल्ने अवस्थामा हुन्छु।
अब महाधिवेशनमा फेरि पनि महाधिवेशनतर्फै लागेँ। अब अस्तिको सुरुवाती चरणमा बालेन शाहको अभिव्यक्ति, रवि लामिछानेजीको अभिव्यक्ति र गगनजीको अभिव्यक्तिहरूमध्ये अब बालेनजीले सीमा सुरक्षाको विषयमा पार्लियामेन्टमा बोल्नुपर्ने गएर चितवनमा बोलिदिनु भयो।
हजुर,
सीमा सुरक्षाको विषयमा प्रश्न उठ्यो, तपाईँहरू ढुक्क हुनु, हामीसँग लिपुलेख लिम्पियाधुराको प्रमाण छ, यदि अरू चीन भारतसँग छ भने आफ्नो प्रमाण देखाउँदा हुन्छ भन्ने चेतावनी दिनुभयो। यी अभिव्यक्तिलाई चाहिँ कसरी निहाल्नु?
म त यो अभिव्यक्तिलाई स्वाभाविक रूपमा लिएको छु र उहाँले चाहिँ नि कम्तीमा पनि चितवन त अझ मुलुकभरि नै मुलुककै नागरिकको आँखा गडेको महाधिवेशन हो नि त त्यो। त्यहाँ गएर बोलिदिएपछि त झन् त्यसले चाहिँ नि प्लेटफर्म चाहिँ नि ठुलो पायो कि, हेर्नुहोस् हो कि होइन? हुन त संसद जस्तो ठुलो त के हुन्छ र, गरिमामै त्यो ठाउँमा बोल्नु र त्यहाँ बोल्नु त फरक त छ, हो फरक हो होइन।
तर संसद जस्तो गरिमामय ठाउँमा उहाँ बोल्दाखेरि सीमा हामीले बेचेका छौँ भन्नुभयो।
त्यहाँ गएर बोल्नुभयो र जवाब त्यसको चाहिँ नि त्यहाँ गएर दिनुभयो होइन। त्यसले गर्दा संसदमै बोलिदिएको भए पनि राम्रो हुने यो कुरा पनि बाहिर त आएको छ हो। धेरै धेरै पक्ष विपक्षमा तपाईँको जनमत बनेको छ होइन। तर एउटा आफ्नो तर्फबाट एउटा राष्ट्रवादी सोच ममा के छ र सीमाको सम्बन्धमा चाहिँ नि मेरो अभिव्यक्तिको अर्थ चाहिँ नि के हो भन्ने कुरो एटलिस्ट उहाँले क्लियर गर्न चाहिँ नि खोज्नु भएको थियो र त्यो अभिव्यक्ति आएपछि धेरै पक्षबाट अलिकति त्यसलाई चाहिँ नि ग्रहण गरेको जस्तो पनि देखिएको छ।
त्यो त नबोलाउँ भन्दा भन्दै पनि अब बोल्न बाध्य बनाउनु भयो भन्ने कुरा पनि राख्नुभयो। यो संसद भवनको त्यो तृष्णा चाहिँ उहाँ गएर पोखे हो।
होइन, कहीँ न कहीँ त पोख्नै पर्थ्यो नि। संसदमा जान पाउनु भएन, किन जान पाउनु भएन उहाँलाई थाहा हुन्छ, उहाँको पार्टीलाई थाहा होला। तर त्यहाँ गएर गएर चाहिँ पोख्नु त भयो नि त। त्यहाँ पनि बोलेको त पिएमले नै हो नि त, त्यहाँ त अर्थमन्त्रीले बोलेको त होइन, पिएमले नै बोल्नुभयो त्यहाँ होइन। त्यसले गर्दा अब हरेक कुरालाई हामीले अब नेगेटिभ चस्माबाट हेर्नुभन्दा पनि
होइन, रासपा मनमुटावको पक्षमा छ, अब कता पार्टी नै फुट्छ कि भन्ने पनि सबैतिरको चौतर्फी कुराहरू थियो। तर अब त्यो रवि लामिछानेको एउटा अभिव्यक्तिले ती विरोध गर्नेहरूको मुखमा पनि एक किसिमले बुझो लाउने काम गर्यो।
कुन अभिव्यक्तिले
जसरी अब प्रधानमन्त्रीज्यूले गोल हान्नुहोस् म बल पास दिन्छु भन्ने अभिव्यक्तिले एक छत्रे रूपमा अब होइन यिनीहरूले त मिलेरै खाने भयो, मिलेरै गर्ने भयो भन्ने जस्तो आइपुग्यो।
हो ओके हो
तपाईँले कसरी हेर्नुभयो?
मिलेर खाने भए दुईजनाले होइन, त्यो अर्थमा तपाईँले कुन हिसाबले त्यसलाई लिनुभयो होइन। अब तपाईँको त्यो प्रश्नको अर्थ के हो होइन, मैले बुझेको त के भन्दाखेरि तपाईँ अब काम गर्नुहोस्, प्रधानमन्त्रीको रूपमा तपाईँ नै हो, डिसिजन गर्ने तपाईँ नै हो, राज्य सञ्चालन गर्ने तपाईँ हो, सरकार सञ्चालन गर्ने तपाईँ हो होइन। निर्णय गर्नुहोस्, निर्णय गर्दा गर्दै कुनै कुरा आलोचना भयो, आलोचित तपाईँ हुनु पर्यो भने त्यसको पछाडि हामी छौँ है, पार्टी छ, सिङ्गो पार्टी भन्ने अर्थमा चाहिँ नि उहाँले बोल्नु भएको जस्तो लाग्छ मलाई।
हामी बल पास दिन्छौँ, तपाईँ गोल हान्नुहोस्, गोल पनि हानिरहनु भएको छ, यदि तपाईँबाट फुस्केर अन्त कतै जान्छ भने पनि म पुनः फेरि तपाईँलाई पास दिन्छु भन्नु।
एकदम एकदम। भनेपछि पार्टी जहिले पनि तपाईँको पक्षमा छ, त्यही त हो नि त। किनभने यहाँ त कुरा के आएको थियो भन्दाखेरि रविजीको अलग्गै, बालेनजीको अलग्गै, उसको अलग्गै, उसको अलग्गै, सबै विभिन्न खेमामा चाहिँ बाँडिएका छन् महाधिवेशनमा भन्ने गएको थियो नि त। एटलिस्ट अरूको सोच धारणा के छ अहिले महाधिवेशनमा प्रकट होला, बाहिर पनि आउला, तपाईँहरूले पनि कभर गर्नुहोला, प्रिन्ट मिडियाहरूले पनि बाहिर ल्याउलान्। तर एटलिस्ट पार्टी सभापतिको सोच र प्रधानमन्त्रीको काम गर्ने एउटा तौर तरिकाको बिचमा तादात्म्यता मिले के भएको हो कि जस्तो मलाई लाग्छ। तपाईँ गोहेड, अप्ठ्यारो नमान्नुहोस्, तपाईँले राम्रो काम गर्दा गर्दै पनि कुनै एक दुईवटा कुराले चाहिँ नि तपाईँ आलोचित हुनु पर्यो भने पनि हामी छौँ तपाईँको ब्याकअपमा। त्यो अर्थमा चाहिँ नि उहाँले बोले जस्तो लाग्छ मलाई।
समय कस्तो बलवान हुँदो रहेछ, पृथ्वी गोलो छ भने जस्तो। अब कुनै बेलामा संसद भवनमा उभिएर एउटा खाली चिर्केटो देखाएर मसँग छ प्रमाण भन्ने मान्छे अन्ततगत चितवन पुगेर शरण नै पुग्नु पर्यो होइन त, एक हिसाबले हेर्ने हो भने।
होइन, त्यसलाई मैले त कुन रूपमा लिएको छु भन्दा उहाँहरूले बोलाएको त पार्टी सभापतिलाई नै होला, हो, पार्टी सभापतिज्यूहरूलाई नै होला। अब नेकपा एमालेको पार्टी सभापतिज्यूको मलाई लाग्छ हेल्थ प्रब्लम होइन, अब त गर्मीको समय छ नि त त्यहाँ, त्यो भएर पनि हो कि अथवा आफू नगए पनि राम्रै पदाधिकारीलाई पठाउनु भयो, गगनजी आफै जानुभयो, अब प्रचण्डजी कहाँ हुनुहुन्छ थाहा छैन।
पठाउनु भयो।
अब अरूको हकमा त अब तपाईँको गगन के अरे यादवजी जानुभयो, के अरे उपेन्द्र यादव जानुभयो, सीके राउत जानुभयो, लिङ्गदेन जानुभयो भने करिब करिब सबै गा जस्तै छ नि त होइन।
उपेन्द्र यादव, लिङ्गदेनजी पनि पुग्नुभयो
अब त्यसलाई चाहिँ नि झुकेर पुग्नुभयो भनेर त्यो अर्थमा हामीले लिनु भन्दा पनि होइन, एउटा
होइन। हेर्दा पनि कस्तो, सुन्नुहोस् न, अब जुन एकजना पात्रले पार्लियामेन्टमा देखाएको चिर्केटोले झन्डै रवि लामिछाने 6 महिना जति जेल पुग्नुभयो एक हिसाबले हेर्ने हो भने। अहिले उहाँसँगै घन्टी बजाइरहेको परिस्थितिमा देखियो क्या, अचम्म लाग्दो दृश्य त हो नि है।
होइन, उहाँ त काठमाडौँबाट प्लेन चढेर टेकअप हुँदादेखि नै उहाँलाई त थाहा थियो होला नि त, त्यहाँ घन्टी, त्यहाँ रिबन काट्ने काम पनि हुन्न, त्यहाँ पानसमा बत्ती बाल्ने काम पनि हुन्न। जहाँ जहाँ कार्यक्रम भएको छ उहाँहरूमा उद्घाटन कार्यक्रम जुन जुन चाहिँ नि स्तरका कार्यक्रम भएको छन् त्यहाँ चाहिँ नि उद्घाटन घन्टी बजाएरै चाहिँ नि हुन्छ है, भएको छ। भनेपछि त उहाँको मैले पनि बजाउनु पर्छ भने त गगनजीलाई त पक्कै पनि थाहा थियो त, थाहा थियो।
हेर्नुहोस् न, पहिला पहिला अब प्रधानमन्त्रीज्यू र सभापतिज्यूको काने खुसी हुन्छ, त्यस पछाडि जुरुक्क उठ्नुहुन्छ अनि घन्टी खोज्दै जानुहुन्छ प्रधानमन्त्रीज्यू, ल्याएर फेरि गगनजीलाई दिनुहुन्छ, मुस्कुराउँदै घन्टी बजाउनुहुन्छ।
हो एकदम होइन, रमाइलो हो, तपाईँले ठिक भन्नुभयो, रमाइलो, एकदम रमाइलो।
कस्तो रमाइलो परिस्थिति क्या।
त्यो उद्घाटन सत्रमा है त्यो तिक्तता केही पनि देखिएन कि, हिजोका तिक्तताहरू केही पनि देखिएन। शुभकामना व्यक्त गर्नुभयो र हाम्रो कार्यकालमा हामीले भोगेका समस्या, हाम्रा नियतिहरूको बारेमा पनि नयाँ पार्टीको रूपमा, नयाँ नेताको रूपमा उहाँहरूलाई चाहिँ नि संक्षेपमा भए तापनि होइन एउटा सन्देश दिन खोज्नुभयो है। तपाईँहरू पनि भोलि सत्ता सञ्चालनको क्रममा यसमेन भएर नबस्नुहोस् है भनेर त्यो पनि चाहिँ नि के अरे आग्रह गर्नुभयो। यसमेन भएर बसेकै कारणले गर्दा आज हाम्रो यो अवस्था भयो काङ्ग्रेस।
उहाँले त भन्नुभयो नि हामी दाजु भाउजू नाता गोता जस्ता कुराहरूले गर्दा यहाँसम्म आइपुग्यौँ, तपाईँहरूलाई भोलिका दिनमा यो परिस्थिति नआओस् जस्ता शब्दहरू प्रयोग गर्नुभयो।
हो एकदम एउटा सिनियर नेताको नाताले होइन, सिनियर नेता अब अहिले पो खुम्चियो त, नभए त हिजो त सधैँ एक नम्बर पार्टी त हो नि होइन, एक नम्बरै हो नि करिब करिब। त्यो पार्टीको नेताले होइन तपाईँको त्यसरी एउटा शुभकामना सन्देशको रूपमा होइन एउटा चाहिँ नि यसलाई पनि म चाहिँ सन्देशको रूपमा नै लिन्छु कि तपाईँहरू राइटलाई राइट भन्नुहोस्, रङलाई रङ भन्नुहोस् भन्ने अर्थमा उहाँले बोले जस्तो लाग्छ मलाई।
तर अब अर्को कोणबाट हेर्ने हो भने त्यहाँ अचम्मको एउटा दृश्य पनि देखियो। अब बालेन शाह हर्क साम्पाङ भनेका त अब माया प्रेमका जोडी भन्ने सुनिन्थ्यो, केही समय अगाडि त्यही परिस्थिति पनि देखिएको थियो महानगरमा हुन्जेरी। तर अहिले पछिल्लो समय यिनीहरूको भित्र के भइरहेको छ?
खोइ अब मलाई त के लाग्छ,
अब हर्कजी त्यत्रो ठुलो पार्टी, राष्ट्रिय पार्टी।
हर्कजीलाई चाहिँ नि माया नपच्ने हो कि जस्तो लाग्यो मलाई। संसद सचिवालयमा पनि त बालेनजी प्राइम मिनिस्टरजीले नै हक गर्नुभयो नि होइन र, होइन मैले अलिकति हेरेको थिएँ ग्लिम्स, उहाँले नै हक गर्नुभयो नि।
हो हो।
खोइ उहाँलाई माया नपच्दो रहेछ जस्तो लाग्यो मलाई त। अहिलेको उमेर मिल्ने, 2-4 वर्ष फरक भए पनि उमेर मिल्ने, सोच मिल्ने होइन, धेरै कुराहरू मिल्ने, आर्थिक पारदर्शितामा दुइटै अब्बल, अनि यो मार्ग चाहिँ नि बेग्लै बेग्लै किन हिँडाइ, मार्च पास चाहिँ नि बेग्लै रुटमा किन हो, त्यो अचम्म लाग्दो छ कि अहिले आएर।
त्यो त दुईजनाको माया प्रेम फेसबुकमा मात्रै राम्रो देखिँदो रहेछ नि, यथार्थमा चाहिँ।
हजुर फेसबुकमा राम्रो देखिन्छ, फेसबुकमा यो चाहिँ नि व्यवहारमा भइदिए अझ राम्रो हुन्थ्यो कि, सुनमा सुगन्ध हुन्थ्यो। हेर्नुहोस् त उहाँ चाहिँ नि आउनुपर्ने होइन महाधिवेशनमा, ल ठिक छ बालेनजीसँग उहाँको चाहिँ नि तिक्तता रह्यो, तर रवि लामिछानेजीको बारेमा त जहिले पनि राम्रै कुरो बोल्नुहुन्छ नि उहाँ त। रविजी हो भने ठिक छ, भन्नुहुन्छ त। त्यहाँ त रविजी त पार्टी सभापति हो, पार्टी सभापतिको निम्तो हो, तपाईँलाई प्राइम मिनिस्टरको निम्तो होइन त्यो त। किन नगएको किन? उहाँले धेरै चाहिँ नि यही कारणले गर्दा पनि हेर्नुहोस् उहाँले आफूले आर्जन गरेको जुन छ नि एउटा विश्वास गुमाउनुहुन्छ हेर्नुहोस्।
अहिले पार्टीबाट छुट्नेहरूको लर्को पनि लाग्दैछ भन्छन्, के अब अस्तित्व मेटिँदै हो हर्काजीको?
कुन पार्टीबाट? अब अस्ति त 170 जनै छोड्नुभयो रे, देखिया हो त, वाचनै गरेर उहाँहरू पार्टीबाट अलग हुनुभयो। अहिले पनि सुनिन्छ धेरै जसो उहाँलाई हिजोका दिनमा समर्थन गर्ने व्यक्तिहरू अहिले चाहिँ नि पाखा लाग्न थालेका छन्। मै उहाँको हिजोको प्रशंसक हो, मैले नै किन उहाँको खुलेर प्रशंसा गरेर रहेछु भन्ने मलाई नै लागिरहेछ अहिले। भोलि उहाँमा परिवर्तन आयो भने म उहाँकै फेभरमा पनि हुन्छु। फेरि युवा हुनुहुन्छ, जोस जाँगर छ, माटोलाई माया गर्नुहुन्छ। त्यस्ता माटोलाई माया गर्ने व्यक्तिहरू त कमै हुन्छन् नि, हुन्छन्, छन्, किन नहुनु, आफ्नो देशको माया हुन्न, सबैलाई हुन्छ नि। तर त्यस्ता पात्रहरू पनि चाहिने हो कि हाम्रो देशमा। तर उहाँमा त्यो पोलिटिकल कल्चर अलिकति के हो के हो त्यो चाहिँ विकास गर्नुपर्छ जरुरी। मैले त के सिकाउनु र उहाँहरूलाई।
हस्, डिआइजी साहब, महत्त्वपूर्ण संवाद गर्न पाएँ। अन्तिममा नेपाली जनतालाई र यो सरकारलाई के सुझाव?
नै ठिक छ, केही छैन, राम्रै छ। राम्रो सरकारले राम्रो काम गरेको छ भने हामीले पनि समर्थन गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।